प्रहरीले आशिका तामाङलाई पक्राउ गरेको छ। अभद्र व्यवहारमा तामाङलाई प्रहरीको स्वयम्भू वृत्त टोलीले बुधबार दिउँसो पक्राउ गरेको हो। तामाङलाई पक्राउ गरिएको काठमाडौँ जिल्ला प्रहरी परिसरका एसपी नवराज अधिकारीले जानकारी दिए। तामाङलाई पक्राउ गर्न प्रहरीले पक्राउ पुर्जी लगेको थियो। तामाङमाथि प्रहरी वृत्त कोसलाले थप अनुसन्धान अघि बढाएको छ। अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा तामाङलाई नियन्त्रणमा लिनु परेको प्रहरीले जनाएको छ। पछिल्लो समय पशुपति क्षेत्र विकास कोष परिसरमा तामाङले महिला प्रहरीलाई दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। उनले आफूलाई सामाजिक अभियन्ता भन्दै फेसबुक लगायत सामाजिक सञ्जालहरूमा भिडियोहरू पनि पोस्ट गरेकी छन्।